नमस्कार, नेपाली साइट.com न्युजमा स्वागत छ म तुलसी बस्नेतको। आज मिति 2067 साल चैत्र 1 गते, तदनुसार मार्च महिनाको 14 तारिक सन् 2011। अब सुरु गरौं साप्ताहिक गतिविधिहरू समेटेको न्युज नेपाली साइट.कममा। भारतीय अपराधीद्वारा केन्द्रीय कारागारभित्रै गोली प्रहार, नेपाल समाचार पत्र दैनिक लेख्छ। काठमाडौँको सुन्धारा स्थित केन्द्रीय कारागारभित्र गत बिहिबार एक भारतीय अपराधी जसजित सिंहले भारतीय जाली नोटको कारोबार गरेको अभियोगमा हाल थुनामा रहेका नेशनल टेलिभिजनको अध्यक्ष समेत रहेका संचार उद्यमी युनिस अन्सारीलाई गोली प्रहार गरेको छ। गोली युनिसको कुममा लागेको छ। हाल उनको नर्विक अस्पतालमा उपचार भइरहेको छ भने अपराधी जसजित सिंहलाई प्रहरीले पक्राउ गरेको छ। यसैबीच महानगरीय प्रहरी आयुक्तको कार्यालयले केन्द्रीय जेलभित्र गोली प्रहार हुनुलाई प्रहरीको कमजोरी भएको भन्दै त्यहाँ कार्यरत कनिष्ठ 3 जना प्रहरीलाई निलम्बन गरेको छ।
नक्कली भारतीय रुपैयाँ र लागू औषध कारोबारको अभियोगमा जेल सजाय खेपिरहेका अन्सारी खतरा मुक्त भएका छन् भने प्रहरीले उच्च स्तरीय छानबिन समिति गठन गरेको छ। बिहान करिब 11 बजे सुन्धारा बागदरबार स्थित केन्द्रीय कारागारमा पुगेका एक व्यक्तिले भेटघाट कक्षबाट युनिस अन्सारीमाथि गोली प्रहार गरेका थिए। कुममा गोली लागि घाइते अन्सारीको काठमाडौँको नर्विक अस्पतालमा उपचार भइरहेको छ। नेसनल टेलिभिजनका कार्यकारी अध्यक्ष समेत रहेका युनिसमाथि गोली प्रहार गर्ने भारतीय नागरिक जगजित सिंहलाई प्रहरीले हतियारसहित पक्राउ गरेको छ। घटना लगत्तै प्रहरीले अतिरिक्त प्रहरी महानिरीक्षक रविन्द्र प्रताप शाहको संयोजकत्वमा 3 सदस्यीय उच्च स्तरीय छानबिन समिति गठन गरेको छ। यसैबीच भारतीय सार्प सुटरको गोली प्रहारबाट घाइते भएका युनिस अन्सारीको शल्यक्रिया गरी गोली निकालिएको छ। काठमाडौँको थापाथली स्थित नर्विक अस्पतालमा अन्सारीको उपचार भइरहेको छ। अन्सारीको शल्यक्रिया सफल भएको र उनको शरीरबाट एउटा गोली निकालिएपछि खतरा मुक्त बनेको उपचारमा संलग्न चिकित्सक राजेन्द्र रेग्मीले जानकारी दिनुभयो। गोली हान्नासाथ अन्सारीलाई उपचारका लागि नर्विक अस्पतालमा लगिएको थियो।
संवैधानिक अदालत गठन गर्नको लागि दलहरू बीच सहमत, नागरिक दैनिक लेख्छ। संविधान सभाको संवैधानिक समिति अन्तर्गत गठित उपसमितिले संविधान र कानूनको अन्तिम व्याख्याका लागि संवैधानिक अदालत गठन गरी त्यसको प्रमुखमा प्रधान न्यायाधीशलाई नै नियुक्ति गर्ने सहमति गरेको छ। संविधान सभामा रहेका ठूला दल एकीकृत नेकपा माओवादी, कंग्रेस र नेकपा एमाले सहितका दलहरूले सो सहमति गरेको हो। खस्कदो सुरक्षा व्यवस्थाप्रति सभासदहरूको चासो, अन्नपूर्ण दैनिक लेख्छ। व्यवस्थापिका संसदको शुक्रबारको बैठकमा बिहिबार केन्द्रीय कारागारभित्र संचार उद्यमी युनिस अन्सारीमाथि गोली प्रहार भएको विषयमा सभासदहरूले आपत्ति प्रकट गर्दै सुरक्षा अवस्था कमजोर भएको टिप्पणी गरेका छन्। संसदको शून्य र विशेष समयमा बोल्दै सभासदहरूले सुरक्षा व्यवस्था प्रभावकारी बनाउन तत्काल गृहमन्त्री नियुक्ति हुनुपर्ने माग समेत गरेका छन्। पूर्व अमेरिकी राष्ट्रपति जिमी कार्टरद्वारा नेपालको शान्ति प्रक्रियाप्रति चासो व्यक्त, समाचार पत्र दैनिक लेख्छ। नवनियुक्त प्रधानमन्त्री झलनाथ खनालसँग टेलिफोनमा वार्ता गरेको एक दिन नबित्दै अमेरिकाका पूर्व राष्ट्रपति जिमी कार्टरले नेपालको शान्ति प्रक्रियाबारे चासो लिएका छन्। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालसँगको टेलिफोन वार्तामा उनले शान्ति प्रक्रिया कसरी अघि बढ्दैछ भन्ने जिज्ञासा राखेको बताइएको छ। उनले शुक्रबार बिहान नेपाललाई टेलिफोन गरी कार्टरले नेपालको शान्ति प्रक्रियाको भविष्यबारे गम्भीर चासो राखेको एमाले प्रचार विभाग सदस्य विष्णु रिजालले जानकारी दिएका छन्। अब खबर मनोरञ्जन जगतबाट। नेपाल चलचित्र कलाकार संघले आफ्नो वार्षिक उत्सव मनायो। नेपाल चलचित्र कलाकार संघले पहिलो पटक काठमाडौँ उपत्यका बाहिर झापाको चन्द्रगढीमा आफ्नो वार्षिक उत्सव सम्पन्न गरेको छ। गत फागुन 21 गते शनिबार दिगो विकासको लागि समावेशीकरण नामको संस्थाले आयोजना गरेको सो वार्षिक उत्सवको अवसरमा चन्द्रगढी रंगशालामा कलाकार संघ र स्थानीय राष्ट्रिय खेलाडी बीच मैत्रीपूर्ण फुटबल खेल खेलाइएको थियो। वार्षिक उत्सवकै अवसरमा वरिष्ठ अभिनेता हरिहर शर्मालाई 51,000 नगद सहित चलचित्र कलाकार सम्मान प्रदान गरियो। साथै विविध सांस्कृतिक कार्यक्रम पनि सो अवसरमा प्रस्तुत गरिएको थियो।
एउटै भएदेखि दुवैतिर दुख्नु पर्थ्यो, यता म रोदा आँसु उता बग्नु पर्थ्यो। फुल जस्तै होरे माया झर्नेहरू यसै भन्थे, सिसा जस्तै होरे माया फुट्नेहरू यसै भन्थे। फुल हो कि सिसा हो माया बुझेर पो लाउनु पर्थ्यो, चोट यता लाग्दा रगत उता बग्नु पर्थ्यो।
हवस् त, यो साताको लागि nepalisite.com news यति नै। यदि तपाईहरुको सल्लाह सुझाव वा समाचारहरू भए हामीलाई यस ठेगानामा सेन्ड गर्न सक्नुहुन्छ, nepalisite@gmail.com। खबर र मनोरञ्जनका लागि सधैँ भिजिट गर्नुहोस् a complete e magazine nepalisite.com। नमस्कार।